केपी शर्मा ओलीले प्रधानमन्त्री नियुक्त भए लगत्तै एक महिनाभित्र केही फरक गरेर देखाउन मन्त्रीहरूलाई निर्देशन दिए। एक महिना पनि बित्यो, तर फरक काम देखाउन मन्त्रीहरूले सकेनन्। कतिले त सामान्य काम पनि गरेका छैनन्। एक महिना पुगेकै दिन ओलीले भाका सार्दै 3 महिनाभित्र विकासको लहर ल्याउने योजना मागे। अब 3 महिनामा मन्त्रीहरूले कस्ता योजना दिन्छन् त्यो त 100 दिने समीक्षाले देखाउला नै। साउन 29 गतेको प्रतिनिधि सभा बैठकमा कंग्रेस महामन्त्री गगन थापाले मन्त्रीहरूलाई भदौ महिनाभर मौन व्रत बस्न सम्मै सुझाए। अर्थात् चुपचाप बसेर काम गर्न उनको सुझाव थियो।
प्रत्येक दिन मन्त्रीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस्, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो। हेर्नुहोस् त कति छौँ हामी काङ्ग्रेस एमाले, हामीले टेबल ठोक्दै गर्दा यहाँ ढ्याङ ढ्याङ आवाजले तर्सेर जाने अवस्था हुन्छ। तपाईँहरूले अलि राम्रोसँग काम गरिदिनु भयो भने धम्माधम तपाईँहरूले काम गर्ने, हामी यहाँ बोल्ने, टेबल ठोक्ने, तपाईँहरू बाहिर बोल्दै नबोल्ने।
तर मन्त्रीहरूको एक महिनाले अपेक्षित नतिजा दिन सकिरहेको छैन। बरु यो बीचमा सबैभन्दा ठूलो चुनौतीमा देखिए संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे। मन्त्री बनेको 9 दिनमै 18 जनाको ज्यान जाने गरी शौर्य एयरलाइन्सको जहाज दुर्घटना, त्यसको 14 दिनमै नुवाकोटमा 5 जनाको ज्यान जाने गरी भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना, यी दुवै घटनाले दबावमा परेका मन्त्री पाण्डेले साउन 24 गते सामाजिक सञ्जाल मार्फत नै 7 दिन भेटघाट नै बन्द गरेको र हवाई सुरक्षाका विषयमा अल्पकालीन र दीर्घकालीन उपाय खोज्ने बताए। तर उनले दिएको 7 दिनको समयको भाका सकिएको 5 दिन पुगिसक्यो, तर उपाय खोजिएको जानकारी अहिलेसम्म सार्वजनिक गरेका छैनन्।
नैतिकताको प्रश्न म फेरि दोहोऱ्याएर भन्छु, नैतिकताको प्रश्न व्यक्तिमै निहित हुन्छ, अरू कसैले लाद्ने विषय होइन। मेरो नैतिकताको प्रश्न मैमाथि निहित हुन्छ, अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसैमाथि निहित हुन्छ। लादेर नैतिकता लादिँदैन। कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ।
सरकार परिवर्तनका समय सबैभन्दा बढी चासोका साथ अर्थ मन्त्रालयलाई हेरिएको थियो। अर्थ मन्त्रालयको नेतृत्वमा विष्णु पौडेल आएपछि परिणामस्वरूप पुँजी बजारमा उत्साह देखियो। तर त्यही उत्साहलाई अर्थतन्त्र ठिक भएको अर्थमा हेरिँदा समस्या भइरहेको छ। तथ्याङ्कमा ठिकठाक देखिएको अर्थतन्त्र व्यवहारमा बिरामी छ। बाह्य सूचकहरू 2 वर्षदेखि सुविधाजनक अवस्थामा रहँदा पनि आन्तरिक अर्थतन्त्र सुस्ताएको छ। बैंकमा थुप्रिएको पैसा बजारमा जान सकेको छैन। राष्ट्र बैंकको तथ्याङ्कले नै गत वर्षको तुलनामा यो वर्ष महँगी आधाभन्दा बढी घटेको देखाउँछ, तर बजार हेर्दा महँगी घट्नुको सट्टा झनै बढिरहेको छ। एक महिनामा अस्पतालको लाइन घटाउने बताएका स्वास्थ्य मन्त्री प्रदीप पौडेलको घोषणा सफल हुन सकेको छैन। अस्पतालमा पुगे कुरुवा पनि बिरामी पर्ने अवस्था अझै हटेको छैन। यद्यपि यसका लागि उनले कार्ययोजना सार्वजनिक गरेका छन्। स्वास्थ्य बीमाको सीमा 5 लाख बनाउने योजना ल्याएका छन्, जुन सकारात्मक योजना हो। तर अहिले पनि स्वास्थ्य बीमा बापतको भुक्तानी सहजै पाउने अवस्था बनेको छैन। सरकारी अस्पतालमा जनशक्ति अभावले उपचारमा समस्या भइरहेको देखिन्छ। हाइड्रो पावरका सञ्चालक समेत रहेका दीपक खड्काले स्वार्थ बाँझिने मन्त्रालयकै नेतृत्व लिए। एक साता बित्न नपाउँदै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग विद्युत बक्यौताबारे विवाद नै पर्यो। घिसिङ नै दोषी रहेको जस्तो शैलीमा सरकार लागेका बेला न उनीमाथि कारवाही गर्न सकेको छ, न त विद्युत बक्यौता नै उठेको छ। उल्टै उद्योगीका पक्षमा मन्त्री खड्काले दिएको अभिव्यक्तिले बक्यौता छुटको सेटिङ छरपष्ट भएको छ।
एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्।
परराष्ट्र मन्त्रालयमा डाक्टर आर्जु राणा देउबा धेरैको मूल्याङ्कनमा परेकी पात्र हुन्। भारतीय विदेश सचिव विक्रम मिश्री बिना एजेन्डा नेपाल आएको केही दिनमै बिना एजेन्डा आर्जु पनि दिल्ली हानिन्। राष्ट्रिय मुद्दामा यो भ्रमणले धेरै ठूलो नतिजा दिन नसक्ने देखिँदा अपेक्षित काम उनीबाट पनि भएन। गृहमन्त्री रमेश लेखकले मन्त्री बनेकै दिन भ्रष्टाचारका काण्डहरूबारे सबै कुरा कानून अनुसार हुने बताए, तर बाँकी रहेका अनुसन्धानलाई निरन्तरता दिने सवालमा उनले कुनै पनि काम गर्न सकेनन् वा देखिएन। बरु प्रहरी सरुवाको आतंक उनको कार्यकालमा पनि टुटेन। प्रतिपक्षमा हुँदा आफैसँग रहेका प्रमाणहरूको प्रयोग पनि गर्न नसक्ने अवस्थामा लेखक पुगेका छन्। बरु रवि लामिछाने र नारायण काजी श्रेष्ठ मन्त्री हुँदा हल्लासम्म सुनिन्थ्यो, तर लेखक यसै गुमनाम हुने मन्त्रीमा पर्न थालेका छन्।
शिक्षा क्षेत्रमा विद्या भट्टराईले पनि त्यति आशातीत कामको सुरुवात गर्न सकिनन्, बरु तत्कालीन मन्त्री सुमना श्रेष्ठका निर्णय उल्ट्याउने बाटोमा अघि बढेकी छिन्। नो if no but, शिक्षाबाट राजनीति कट भन्दै खबरदारी गर्नुपर्ने अवस्थामा स्वयं निवर्तमान मन्त्री श्रेष्ठ पुगिरहेकी छिन्। दूरसञ्चार सेवा प्रदायक संस्था एनसेल कर छुटका लागि अर्थ मन्त्रालय धाइरहँदा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ मन्त्री परिषदका निर्णय सुनाउने बाहेक अरू कुनै काममा देखिएका छैनन्। एनसेलको सेयर खरिद बिक्री बारेकै गम्भीर प्रतिवेदनको खोज तलास गर्नुपर्ने तथा सञ्चार क्षेत्रसँग सम्बन्धित कैयन समस्याबारे उनी बेखबर जस्तै देखिएका छन्।
योजना नदिन सक्ने शक्ति नभएका मन्त्रीहरू छैनन्, मन्त्रीहरू सब पढालेखा मान्छे छन्। त्यसैले चाहिने गरेर योजना नदिन सक्ने कुरा, तर योजना चाहिँ दिँदै गर्दा भरपर्दो योजना होस्, उहाँहरूलाई लायक हुनाले उहाँहरूले दिन सक्नु भएको छैन होला। एक महिनामै तपाईँको हामीले मन्त्रीहरूले चाहिँ डेलिभरी दिइसक्नुपर्छ भन्ने कुरामा दिनु हुँदैन भन्ने मैले भनाइ होइन, दिन सक्नुहुन्छ भने राम्रै कुरा हो, तर तने गरेर तत्काल आएन भने पनि हामीले कमसेकम 100 दिनको बाटो हेर्नुपर्छ।
यसबाहेक कैयन मन्त्रीहरू अघिल्लो मन्त्री परिषदका सदस्यहरू झैँ गुमनाम छन्। केही मन्त्रीहरूले सकारात्मक सुरुवात गर्न खोजे पनि दीर्घकालीन योजनाको खाका कोर्ने हिम्मत देखाएका छैनन्। प्रधानमन्त्रीले पटक पटक नयाँ र रणनीतिक योजना ल्याउन भनिरहेका छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत ओलीले भनेको नसुने आफूलाई जानकारी दिन सम्म भनेका छन्, तर मन्त्रीहरूको जाँगर त्यसतर्फ देखिएको छैन। बाँकी हनिमुन पिरियडको प्रतीक्षा। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।